OMG साथीहरू, यहाँ चाहिँ रुकुम पश्चिममा चाहिँ असिना पानी परेको छ। बाफ रे बाफ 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 बाफ, धेरै पछि यस्तो पानी पऱ्यो कि। हेर्नुहोस्, कत्रो ठुलो पानी परेको यो। हावा पनि लागिरहेको छ, असिना पानी परिरहेको छ है। चिसो चिसो पसिना पानी परिरहेको छ बाहिरपट्टि यार। ल हेर यो पानी, धेरै पछि पानी पऱ्यो अनि खेतहरू चाहिँ चारिने भयो, सिँचाइको लागि चाहिँ फाइदा हुने भयो है। माथि लेकतिर पनि चिसो छ यार, बाहिर साह्रै चिसो छ साथीहरू। ओके, अब यस्तै छ चिसो मौसममा है, अब सिरक ओढेर बसिने भयो। धेरै पछि पानी पऱ्यो कि यो पानी चाहिँ पर्नुपर्ने थियो। यो पानीले चाहिँ फोहोरलाई सस्स बगाएर लान्छ, धुलो उडाएको माटोलाई बसाल्छ। त्यसै गरी अब होली पनि आउँदैछ, फागुन 21 मा चुनाव पनि हुँदैछ। त्यही चुनावमा चाहिँ फोहोर मान्छेलाई चाहिँ बगाउने हिसाबमा भोट हाल्नु होला साथीहरू है। अलिक गतिलो गतिलो मान्छे छानेर भोट हाल्नु होला नि। फेरि तपाईँले यो पानीले फोहोरलाई बगाए जस्तै तपाईँको भोटले फोहोर नेताहरूलाई बगाउने छ है। जो भ्रष्ट छ, जो अपराधी पापी मान्छे छ, तिनीहरूलाई चाहिँ बगाउने भनेको तपाईँको भोटले हो। तपाईँको एक भोट भनेको ठुलो चिज हो, त्यसले देश बदल्छ, तपाईँको आउनेवाला सन्ततिको भविष्य बदल्नमा ठुलो भूमिका खेल्छ। त्यस कारणले सबल, योग्य, दक्ष व्यक्तिलाई मात्र भोट हाल्नुहोला। मासु, चिउरा, रक्सी र 1000 रुपियाँमा बिक्री हुने होइन। तपाईँ अहिलेसम्म त्यसै गरी बिक्री हुँदा हुँदा हेर्नुहोस् त, तपाईँका छोरा नाति देश छोडेर विदेश पलायन भएको कारण पनि त्यही हो। आज त 1000 रुपियाँ दिएर मासु चिउरा खानु होला, भोलि कसले दिन्छ? हिजो तपाईँलाई कसले दिएको थियो? थिएन नि। हिजो पनि त रक्सी खाइराख्नु भएको थियो। हो, आज एक दिनको रक्सीको पानी तिन पानी झोलमा बिक्री हुनुभन्दा बरु त्यो व्यक्तिलाई सिधै भन्नुहोस्, हामीलाई जिन्दगीभरि पाल्न सक्ने क्षमता छ, त्यस्तो भएपछि मात्र भोट दिन्छु भन्नुहोस्, होइन भने इन्कार गरिदिनुहोस् सिधै। तपाईँलाई यो पार्टी त्यो पार्टी भन्ने होइन, योग्य व्यक्ति छान्नुहोस् ताकि आउने पिँढीले पनि यस्तो समस्या नभोगोस्। सबैले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।